84को चुनावसम्ममा अब रास्वपाका सभापति बाहिर ओपन भएर खुला भएर संसदमा फेरि गएर उनले गतिविधि गर्न पाए भने अझ उसले स्ट्रेन्थ केही चाहिँ बढाउन सक्ने सम्भावना हुन्छ। उनीहरूले नै हो देश चलाउने। लामो उनीहरूको लामो विरासत छ, धेरै मान्छे मरेका छन् त्यसमा, धेरै मान्छेको त्याग तपस्या बलिदान छ, त्यत्तिकै आएको व्यवस्था यो होइन, उनीहरूको कन्ट्रिब्युसन छ। र अब म सत्तामा गएँ, मैले अब मनमोजी गर्न पाउँछु, जे गरे पनि हुन्छ, तिमीलाई ठोकेर म ठटाएर म शासन गर्छु भन्न थालेँ भने चाहिँ अनि जनताले अर्को शक्तिको लागि, अब अहिले रास्वपाको कुरा छ, रास्वपा चाहिँ अर्को वैकल्पिक शक्ति भन्ने कुरा छ, रास्वपा मात्रै किन अर्को पनि एउटा कुनै जन्मिन सक्छ नि।
पछिल्लो समय नेपालमा चाहिँ पुराना राजनीतिक दलहरूप्रति चाहिँ निराशा चुलिँदो छ, देशमा दण्डहीनता छ, भ्रष्टाचारमा उलाएको छ। यस्तोमा चाहिँ नेपालमा नयाँ राजनीतिक शक्तिको आवश्यकता चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
के छ भन्दाखेरि 2003 सालमा नेपाली कङ्ग्रेसको जन्म भयो, 6 सालमा नेपाल कम्युनिस्ट पार्टी, र यिनै राजनीतिक दलहरू यसले के देखाउँछ त भन्दाखेरि 70-80 वर्षको इतिहास झन्डै पुरा गरिसकेका छन् यी पुराना ठुला राजनीतिक दलहरूले, र यिनीहरूकै नेतृत्वमा ठुल्ठुला सङ्घर्षहरू आन्दोलन भएका हुन्। अहिले आज हामी जे जति उपलब्धिका कुरा गर्छौँ त्यो उपलब्धि भनेको यिनै राजनीतिक दलहरूको कारणले नै हो। पञ्चायत ढाल्ने, राणा ढाल्ने, पञ्चायत ढाल्ने काम त गरेको हो नि त, होइन? र अर्को पछिल्लो समयमा माओवादी भनेर जन्मियो, जसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मैले ल्याएको, मेरो पो ऊ छ, यसमा भूमिका छ भनेर क्लेम गरिरहेको छ। र हामी कस्तो लाग्छ त भन्दाखेरि शक्ति र सत्तामा आउनुभन्दा अगाडिको परिस्थितिमा जब आन्दोलनको प्रक्रियामा हुन्छन् राजनीतिक दलहरू, तिनीहरूका नेताहरू, तिनीहरूको गतिविधि वास्तवमा एक किसिमको सकारात्मक नै देखिन्छ र एउटा मुभमेन्टलाई गति दिनको लागि उनीहरूले ठुलो त्याग तपस्या बलिदान गरे। अब हामीले तुरुन्तै सबै कुरा बिर्सन मिल्दैन, ऐतिहासिक कालखण्डमा उनीहरूले गरेको कुरालाई चाहिँ हामीले सम्झिनै पर्छ, होइन? तर अब स्थिति के भयो त भन्दाखेरि अब माओवादीले एउटा ठुलो अहिलेसम्म नेपालमा भएका सबभन्दा ठुलो आन्दोलन मात्रै माओवादी आन्दोलन, किनभने त्यहाँ धेरै मान्छेको क्षति भएको छ, आर्थिक क्षति भएको छ। काङ्ग्रेस एमाले गर्न सकेनन्, अब नयाँ शक्ति आयो माओवादीले, यसले चाहिँ अब देशको सुशासन कायम गर्ला, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, संविधानमा 72 सालको संविधान आयो, राजा फ्याँकिए, होइन, कत्रो कत्रो ठुलो परिवर्तन भयो। अब यो परिवर्तन पछाडि अब हाम्रो लागि के त? जनताले त क्वेसन उठाउने भयो नि त। राजनीतिक अधिकारको ग्यारेन्टी एकातिर कुरो छ भने अर्कोतिर के छ भने आर्थिक समृद्धि र देशको जनताको जीवनस्तर त सुदृढ हुनु पर्यो नि। यो मुद्दामा त जनता चनाखो भएर हेरिरहेको छ नि। तर अब के हो त भन्दाखेरि 72 सालमा संविधान आयो, 63 नै भनौँ न, 63देखि अहिलेसम्मको इतिहास हेर्दाखेरि अब दुईवटा ठुला दल थिए, अब माओवादी सुद्धा गरेर तिनवटा ठुला दल भयो। अब फेरि अर्को चौथो ठुलो दल आयो राष्ट्रिय स्वतन्त्र पार्टी। अहिलेसम्मको इतिहास भनेको त्यही नै हो। त योसम्म आइपुग्दाखेरिको अवस्था के भयो त भन्दाखेरि एक किसिमको निराशा, ओहो केही पनि नहुने भयो त, लाखौँ लाख मान्छेहरू बाहिर जानुपर्ने हिजोकै अवस्था छ, गाउँ रित्तिने हिजोको अवस्था छ, सहर खाली हुने हिजोको अवस्था छ, खेतीयोग्य जमिनहरू सब बन्जर जमिनमा परिणत भइसक्यो, बाँदर घुम्ने ठाउँ भइसक्यो, अब बाहिरबाट पनि मजदुरहरूलाई अब खेद्ने खालको स्थिति, विदेश गएका पनि भाग्नुपर्ने अवस्था छ। कहाँ चाहिँ बसेर अब गुजारा चलाउने हो? सुशासनको कुरो गर्ने हो भने अब सरकारी कार्यालयमा काम गर्नु पऱ्यो भने घुस नखाई काम हुँदैन, मन्त्रीहरू भ्रष्टाचारमा लिप्त छन् भनिन्छ, ठुल्ठुलै मान्छेहरू कत्रा कत्रा काण्ड भयो। यो परिवर्तनको लागि चाहिँ सङ्घर्ष गर्ने मान्छेहरू भने ललिता निवासका कुरा गर्छन्, अनि त्यहाँबाट भुटानी शरणार्थी, यो देशको उपरान्त गृहमन्त्री मान्छेलाई, नेपाली जनता बोनाफाइड मान्छेलाई भुटानी शरणार्थी बनाएर बेच्छ, पठाउन प्रयास गर्छ भने योभन्दा अब गिरिबन्धुकै कुरा गर्छन्, जग्गा जमिन के के गर्ने होइन। त यो धेरै काण्डै काण्ड र घटनाहरूबाट के भयो त भन्दाखेरि यिनीहरूले पो बदमासी गरिरहेका छन् कि यही नेतृत्वले बदमासी गरेको छ कि अब यो संविधान कानुन लेखेर मात्रै हुँदो रहेछ, त्यसलाई प्रयोग गर्ने मान्छे सही हुनुपर्दो रहेछ र यसले मिसयुज पनि गर्छ। यिनलाई बेला बेला संसद पनि त भङ्ग गरिरहेछन् नि त, कतिखेर कता हान्ने पनि थाहा नै छैन। अब अध्यादेश भन्छन्, अध्यादेश पनि विवादको विषय छ, यो लोकतान्त्रिक हो कि होइन भन्ने कुरो छ, संसद हुँदा यसो छरै ल्यायो भन्ने कुरा छन्, ठुला दुई दलले मिलेर यसरी जबरजस्ती गरे भन्ने कुरा पनि छन्। त भनिसकेपछि सबभन्दा ठुलो हामीलाई चाहिएको भनेको विधिको शासन हो। यो देशको संविधान, यो देशको नियम कानुन चाहिँ सबैलाई बराबर लागू हुन्छ है, कसैलाई घटबेड हुँदैन। त्यो कानुनले तपाईँलाई अर्को सजाय, मलाई अर्को सजाय हुने बित्तिकै अनि त्यो शासन व्यवस्था पनि तपाईँको विश्वास हुन्छ, सङ्घर्ष आन्दोलन गर्नु परेन। आजको अवस्था भनेको त्यो विधिको शासन, संविधान कानुन जतिसुकै बने पनि व्यक्ति नै पछि आफ्नो आफ्नो कानुन लाउने परिपाटी जबसम्म रहन्छ तबसम्म लोकतान्त्रिक अधिकार जनताले पाउँदो रहन्छ, जनजीविकाको सवालमा सरकारले चासो नदेखेर राम्रो हुँदो रहन्छ भन्ने कुरा आयो। अब यस्तो परिस्थितिमा हामीले चाहेको त ठुल्ठुला, मैले त के भन्थेँ भन्दाखेरि ठुला दलहरू मिल्नुपर्छ नि, त्यो माओवादीले यसरी लात्ताले भकुन्डो हान्ने यता घुमाइरहेछ, यिनीहरू दुईवटा दल मिल्नु पर्छ, म पनि भन्थेँ पहिले पहिले।
अब दुईवटा ठुला दल मिलिसकेपछि त अब त्यो कायापलटै हुन्छ दुई तिहाईको झन्डै भन्ने पनि थियो। नेपाल कम्युनिस्ट पार्टीको एउटा बनेर कायापलटै होला जस्तो पनि थियो एकचोटि, फेरि फुटेर भयो। त्यो एउटा अविश्वासको वातावरण जनतामा छ। अब त्योलाई चिर्नको लागि अब नयाँ शक्ति भनेको अब अहिलेको पछिल्लो समयमा तराईतिर केही अब जनमत पार्टी छ, उतातिर के चौधरीको एउटा पार्टी, यतातिर राष्ट्रिय स्वतन्त्र पार्टी, यिनै हुन् नयाँ शक्तिहरू भनेका। चौथो दलको रूपमा वास्तवमा फास्ट ऱ्यापिड रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्ट्रेन्थ त लगेकै हो। एक वर्षभित्रमा त्यत्रो शक्ति बनाउनु भनेको ठुलो कुरा होइन। अरू पार्टीको सिट पनि खोज्ने स्थिति खोस्यो नि त एक दुईवटा केही त, त्यो खोसेको अवस्थामा उसको पपुलारिटी बढेको अवस्था छ। फेरि अब अहिले केही केसहरू रवि लामिछाने केसले गर्दा पनि त्यहाँको एउटा माहौल अर्कै खालको बनेको छ, एउटा सेम्पेथी जस्तो नि। त भनिसकेपछि यो स्थितिमा हामीले चाहेको चाहिँ अझै पनि यो लामो त्याग तपस्या भएका राजनीतिक दलहरूको नेताहरूको बुद्धि सप्रिनुपर्छ। उनीहरूले नै हो देश चलाउने। लामो उनीहरूको लामो विरासत छ, धेरै मान्छे मरेका छन् त्यसमा, धेरै मान्छेको त्याग तपस्या बलिदान छ, त्यत्तिकै आएको व्यवस्था यो होइन, उनीहरूको कन्ट्रिब्युसन छ। र अब म सत्तामा गएँ, मैले अब मनोबजी गर्न पाउँछु, जे गरे पनि हुन्छ, तिमीलाई ठोकेर म ठटाएर म शासन गर्छु भन्न थालेँ भने चाहिँ अनि जनताले अर्को शक्तिको लागि, अब अहिले रास्वपाको कुरा छ, रास्वपा चाहिँ अर्को विकल्प वैकल्पिक शक्ति भन्ने कुरा छ। रास्वपा मात्रै किन, अर्को पनि एउटा कुनै जन्मिन सक्छ नि। यो जन्मिने भने के भन्दा इरिटेसनले हो क्या। अब यो यिनीहरूकै कारणले बालेन जन्मेको होइन र? सबै तलका चाहिँ सबै एकातिर काङ्ग्रेस एमाले जिताएर बालेनलाई कसले ल्यायो त? त्यही मान्छे के त्यही काङ्ग्रेस एमालेकै मान्छेले ल्याएको होइन बालेनलाई त? त्यही काङ्ग्रेस एमालेकै मान्छे रविले ल्याएको होइन र? त भनिसकेपछि रवि अब छवि पनि आउन सक्छ भोलि, कवि आउन सक्छ भोलि, सक्दैन र? त यो स्थिति सिर्जना भयो भने म यसरी गर्छु भनेर आश्वासन गर्ने दिन सक्ने मान्छे, क्षमता भएको मान्छेले भोलि अर्कोले पनि ठाउँ लिन सक्ने सम्भावना छ। तर अब सकेसम्म चाहिँ हामीले भन्ने भनेको चाहिँ तिमीहरूको लामो त्याग तपस्या छ, तिमीहरूको व्यक्तिगत स्वार्थ र फाइदाका कुराले अलिक पन्छा भयो, अब पुग्यो, अब नगर, कति खान्छौ कति गर्छौ, जनतामाथि धेरै पीडा छ, जनता साह्रै आजित भएको छ, तिमीहरू माथि माथि बसेर के अरे होटेलमा निर्णय गर्छौ, तालमेल मिलाउँछौ, त त्यसले जनतालाई एकदमै नेगेटिभ प्रभाव गइरहेछ। अब तिमीहरू सचिन्छौ त सचिन्छौ, सचिँदैनौ भने त विकल्प पनि आउन सक्छ। त्यो के कुरा भयो र?
अहिले चाहिँ अब के छ भने जसरी चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्वपछिबाट चाहिँ माओवादी उदायो, उसले पनि केही किसिमको उपलब्धि त ल्यायो, तर जति ल्याउनु पर्ने त्यति अहिलेसम्म भएको देखिँदैन। त्यस्तोमा चाहिँ अहिले रास्वपा पनि त्यसै गरी उदाएको छ, एकाएक आएको छ। यसलाई चाहिँ यसबाट चाहिँ देशले के आश गर्न सक्ने एउटा कुरा, अनि यसलाई चाहिँ वैकल्पिक शक्ति मान्ने कि नयाँ राजनीतिक दल मात्रै मान्ने, के मान्ने?
अब के हुन्छ भन्दाखेरि माओवादी पहिलो दल भएको हो नि त होइन, उसको एजेन्डा स्थापित भइसकेपछि पहिलो दल पनि भएको हो। कस्तो ग्रेजुअल डिक्लाइन फल भयो कि भएन? चारवटा चुनावमा त झरेर अहिले 32मा आएको हो कि होइन? सबभन्दा ठुलो दल त घट्दै घट्दै झर्दै झर्दै आएको छ। अब आउने चुनावमा झर्छ भन्ने थियो, अस्तिको चुनावले अलिकति उसले पनि सिग्नल, ग्रे सिग्नल चाहिँ दिएको छ होइन, ग्रिन सिग्नल दिएको छ, अलिकति राम्रो पनि हुन्छ कि भनेर अहिले उनीहरू फार्तीफुर्ती बढेको छ। तर त्यो भरपर्दो चाहिँ छैन, किनभने माओवादी टुक्रा टुक्रा छतबित छ, त्यहाँ पनि अब दुनियाँ उपराष्ट्रपति भएका मान्छेलाई ल्याउँदैछन् है, त्यो के के गन्जागोलै छ नि, उतातिर विद्या भण्डारी पनि एमालेतिर अब आउने एक्टिभ हुने, अब उतातिर जग्गा लिएका छन्, के गरेर दुनियाँ अब यो लफडै लफडामा यिनीहरू गइरहेका छन्। त्यो स्थितिमा चाहिँ अब रास्वपाले आफ्नो स्थिति बढाएको हो। रास्वपाको खास गरी चाहिँ व्यक्तिकै कुरा गर्दा रवि लामिछानेको पपुलारिटी हो, त्यो यथार्थ कुरा हो। अब रवि लामिछाने नहुँदैखेरि अहिले सन्नाटा छायो नि त रास्वपामा, एक किसिमको अब उसलाई चाहिँ जेलबन्दी गरेर ढुक्कैसँग थुनिदिने अवस्था आयो भने अब हामी चाहिँ के हुने हो भन्ने खालको स्थिति भयो नि त। त भनेपछि एउटा व्यक्तिको पपुलारिटीले उसले त्यो टेलिभिजनमा बसेर काम गरेको एउटा सहानुभूति लिएको अवस्था छ। पहिलो चुनावमा राम्रो भोट ल्याएको र दोस्रो चुनावमा एक्सेस भोट ल्याएर जितेको मान्छे हो। त्यो फेरि स्वर्णिम वाग्लेले अब कङ्ग्रेसको सिट पनि खोजेको अवस्था हो नि त होइन। काठमाडौँ अस्ति पनि कति 16 नम्बर वार्डमा पनि जितेको अवस्था छ। त भनिसकेपछि अब स्थिति को भयो त भन्दाखेरि ऊ अरू पार्टीहरू कमजोर हुन सक्ने अवस्था छ अहिले चुनाव भएको अवस्थामा। उसले कति बढाउँछ भन्न चाहिँ सकिँदैन फेरि, किनभने ठुला दलहरूको प्रभाव अझै पनि छ है। अब यो सहरी एरियामा चाहिँ उसले अझ बढी आफ्नो स्ट्रेन्थलाई गेन गर्छ कि भन्ने सम्भावना चाहिँ त्यो चाहिँ देखिन्छ। गाउँतिर चाहिँ अझै पनि ठुला दलको प्रभाव छ होइन, सहरी एरियामा चाहिँ आफ्नो स्ट्रेन्थ उसले कतै बढाउँछ कि हो क्या हो भन्ने खालको अवस्था चाहिँ छ।
भनेपछि अहिले यो रास्वपाको लहर चाहिँ हेर्ने हो भने अब यसभन्दा पछाडिको निर्वाचनमा चाहिँ के जनताले चाहिँ रास्वपाले एकपटक परीक्षण गर्ला नि त, के देख्नुहुन्छ विश्लेषण?
अब यिनीहरूको त्यो स्ट्रेन्थ, यिनीहरूले खालि एउटा पपुलारिटीको भरमा मात्रै चलेको छ, यिनीहरू सङ्गठन छैन नि फेरि। यसको सबभन्दा ड्रब्याक्स भनेको पार्टी सङ्गठन छैन नै भनौँ न, जिरो नै भनौँ न होइन। अनि एउटा नेताले बोलिदिन्छ, त्यहाँ भर्रै मान्छेहरू दसौँ हजार मान्छे आउने भेला हुने खालको अवस्था हो होइन। अब त्यो हुमकै भरमा मात्रै सिङ्गो मुलुकभरि सिट आउँछ भन्ने कुरा हुँदैन। त्यो हुम त राजधानीमा होला, सहर सहरमा होला होइन। अब गाउँमा हुम्ला जुम्ला पनि त छ नि त, त्यहाँबाट पनि त आउनु पऱ्यो नि होइन। त्यहाँ त पुराना पार्टीको पकड छ, त्यहाँ त रास्वपा भन्ने को चिन्ने पनि अवस्था पनि छैन अझै। रुख र सूर्य मात्रै चिन्छन्, हँसिया हतौडासम्म चिन्लान् होइन, घन्टी चिन्ने अवस्था धेरै ठाउँमा छैन। त त्यो स्थितिमा चुनाव हुँदाको अवस्थामा यो 84को चुनावसम्ममा अब रास्वपाका सभापति बाहिर ओपन भएर खुला भएर संसदमा फेरि गएर उनले गतिविधि गर्न पाए भने अझ उसले स्ट्रेन्थ केही चाहिँ बढाउन सक्ने सम्भावना हुन्छ। होइन, उनी अब निलम्बनकै निलम्बन अवस्थामा परिरहे र उनले राजनीतिक गतिविधि गर्न पाएन, अर्को चुनावमा उठ्न पनि पाएनन् होला नि त केही त होइन। त्यो अवस्थामा चाहिँ भने त्यसले जे एक्सपेक्ट गरिएको थियो त्यो रिजल्ट नदिन सक्छ। तर अब के हो भन्दाखेरि सहरी एरियामा चाहिँ केही भोट चाहिँ उसले बढाउने अवस्था देखिन्छ।